बुहारीलाई जिउँदै जलाए पेट्रोल छर्केर आगो लगाउने सासू र नन्द पक्राउ, बचाउन गएका ससुरा माथि पनि शंका। सिन्धुली हरिहरपुर गढी गाउँपालिका वडा नम्बर 4 का हुन् प्रेम बहादुर घिसिङ, जसले आँसुसँगै हर्षका साथ आफ्नो फूल जस्ती छोरीलाई बिहे गरेर पठाएका थिए। यसपछि सुशिला बमजन परिवारकी बुहारी बनिन्। बिहेपछि उनले तिम्लिया सन्तानलाई जन्म दिन्। सुशीलाको माइती र घर एउटै वडामा पर्छ। पछि बसोबास सरेर सुशिला परिवारसँग सिन्धुलीकै कमला माई नगरपालिका वडा नम्बर 4 धुराफाट बस्न थालिन्। उनको श्रीमान रोजगारीको लागि कोरियामा छन्। यता सुशीलाको अत्यन्तै क्रूरतासँग हत्या गरियो। पौष 6 गते आइतबार अपराह्न 4:30 बजे बमजन परिवारको 2.5 तले घरबाट चिच्याएको आवाज बाहिरसम्म गुन्जियो। छर छिमेकी जुटेर पुग्दा घरको बीच तल्लाको पूर्व साइडको भान्सा कोठामा आगो दन्किरहेको थियो। 32 वर्षीय सुशीला भान्सामै ढलिसकेकी थिइन्। ससुरा 62 वर्षका दुर्गामान बमजनलाई भने स्थानीयले उद्धार गरे। उनको दाहिने हात, दाहिने खुट्टा र ढाड जलेको अवस्थामा उपचारको लागि सिन्धुली अस्पताल लगियो। सुशीलाको भने घटनास्थलमै ज्यान गइसकेको थियो। एउटी आमा जसले आफ्ना सन्तानका लागि सयौं सपना बुनेकी थिइन्, उनी आफ्नै घरभित्र आफ्नै सासू र नन्दको अगाडि जलेर खरानी भइन्।
घरभित्र चाहिँ परिवारको 5 जना छन् हेर्नुहोस्। अनि त्यही भएर यहाँनिर बाहिर निस्किन नसक्ने छ। प्रशासन, पुलिस प्रशासनले पनि सबै छोडिदिइसक्नु भयो। यहाँ गाउँलेहरूले चाहिँ तिमीलाई लासभन्दा पनि अगाडि सम्पत्तिको माया भनेर सबै ढुङ्गा मुढा गरिरहनु भएको छ। आगजानी गर्ने भन्नुभएको थियो, तर यहाँ घर नजिक नजिक जोडिएको हुँदाखेरि आगजानी गर्न चाहिँ असम्भव छ। हामी चाहिँ अलि तलको यहाँनिर हेर्नुहोस्, यहाँको गाउँले बासिन्दाहरूले यस्तो गर्नुभएको छ। मान्छे छन्, 5 जना छन्।
5जना छन् है? कहाँ बसेछन् देखिँदैन?
त बिचमा होला नि। अस्तिको सिन्धुली काण्डको आज तेस्रो दिन। यहाँ देवर देउरानी सबैजना सामान झिक्न आउँदाखेरि चाहिँ यहाँको स्थानीयहरूले देखेर सबै घर आगजानी ढुङ्गा मुढा गर्न थालेको छन् है साथीहरू। हेर्नुहोस्, घर यही हो। मान्छे यहाँ देवर देउरानी आएर सामान झिक्दाखेरि सब हेर्नुहोस्, घर जोडेकै घर छ। अनि त्यहाँबाट के अघि म यसरी त्यो हाम्रो नानीलाई उता पुर्याउन आउँदाखेरि त हो, अनि सामानहरू झिक्नुलाई पसेको थिएँ क्या 4-5 जना है। त्यो लास उठेको छैन, कति हतार परेको त आमामामा मान्छेले। म त्यही भएर आएको हो क्या अघि, त्यतिखेरै पसेको थिएँ। त्यही त मृतको वा लास उठेको छैन, लास उ गरेको छैन, यिनीहरूलाई हतार परेको।
हो, त्यही भने के अहिले तुरुन्तै के तिनीहरूको सामान भन्दा ज्यान चाहिँ ठुलो
त्यही त भने कति चाँडो हतार परेको, दुन दुन आगो बालिदिनु पर्ने सबै होइन। अनि यो पुलिसहरू चाहिँ अघि सरे क्या सबै।
खै सरे पछि पछि सरे।
हेर्नु त,
सबै फुटाइदिनु पर्ने, त्यो उसले लगेर सबै डोजर ल्याएर चाहिँ भत्काउनु पर्ने गर्ने।
हेर्नु त, ओ सबै हेर्नु।
पेट्रोल छर्केर आगो लगाएर आफ्नै घरको बुहारीलाई कुन सासू र नन्दले जलाउन सक्छ, मार्न सक्छ के? जसको भर्खर 7 वर्षको तिम्लिया बच्चा छन्, विदेशमा चाहिँ बुढा छन्, बुढाको प्लान अनुसार चाहिँ उहाँको मृत्यु गरेको भनेर चाहिँ नन्दले बयान दिएको छ कि जो मृतक हुनुहुन्छ उहाँले पहिल्यै धेरै अगाडि बेगरेबाट नै यस्तो हिंसा यातना सहेर आइरहनु भएको रहेछ। यो कुरा चाहिँ उहाँको नजिक भएको आफन्तहरू, साथीहरू अनि माइतीहरू सबैलाई नै थाहा रहेछ कि। तर उहाँको बे चाहिँ फुपूको र मामाको छोराछोरीको भएको भएर चाहिँ यति ठुलो घटनासम्म नपुग्ला भनेर सबैजनाले जहिले पनि त्यो कुरा गर्दाखेरि सम्झाउने बुझाउने मात्र सल्लाह दिनुभएको रहेछ क्या। जुन दिन घटना भयो त्यो दिन चाहिँ मृतकले आफ्नो आमालाई 1 घन्टा अगाडि फोन गरेर मलाई आज मार्ने प्लान गरेछन् आमा भन्दाखेरि अब आमाले पनि सोच्नुभयो होला घरकै मान्छेले मारि नहाल्लान् भनेर आज एक दिन अब भइहाल्यो, राम्ररी बस, भोलि बिहान हामी आएर राम्रोसँग सल्लाह गर्छौँ भनेर फोन राख्नु भएको रहेछ कि। त्यसको 1 घन्टामा उहाँको मृत्यु भयो।
त्यही पनि पेट्रोल छर्केर एउटा लामो लट्ठीमा एकपट्टि साइडमा कपडा जलाएर त्यो कपडामा आगो लगाएर भित्र मृतकसम्म चाहिँ त्यो लट्ठीको आगो पुऱ्याएर उहाँको ढोका लगाएर, सोल्कीको ढोका लगाएर चाहिँ उहाँको हत्या गरियो कि। सबैलाई भनिसक्दाखेरि पनि कसैले पनि केही नगरेर उहाँको ज्यान गयो कि। अहिले सोसल मिडिया छ, सोसल मिडिया सँगसँगै यति धेरै त्यो छ महिलाहरूलाई हेल्प गर्नको लागि होइन संस्थाहरू। बोल्नुहोस् के, केही पनि भएको छ भने, सानै भएको छ भने नि बोल्नुहोस्। कसैले हेल्प गरेन भने नि आफ्नो लागि आफै लड्नुपर्छ। हेर्नुहोस् त त्यो तिनवटा बच्चा, आमाले गरेको जति माया अब कसले गर्छ? जिन्दगीभरि उनीहरू यस्तै भएन।
हेलो एभ्रिवान, नमस्ते सबैजनामा। आज बिहान उठ्ने बित्तिकै मैले चाहिँ एकदमै दुःखद खबर सुने टिकटकमा हैन, देखेँ न्युज भनौँ न। मलाई त त्यसको विस्तृत अस्ति नै घटेको घटना रहेछ, तर भर्खर थाहा पाएँ मैले चाहिँ। खासमा के भएको अरे मम्मी?
त्यो बच्चा तिनवटा बच्चा छन् अरे बिचरा त्यो बहिनीको चाहिँ। अनि धेरै एकदमै टर्चर, धेरै टर्चर दिइरहेको थियो अरे। अनि नानी त्यो दिन चाहिँ बच्चा स्कुल पुर्याएर आएको थिएन अरे। अनि आएपछि घरभित्र पसेपछि चाहिँ त्यो नन्दले चाहिँ यसरी खुट्टामा हानेर ढलिन अरे। ढलेपछि चाहिँ नन्दले नै हालेको भने न्युज चाहिँ देखेको मैले।
हामीलाई चाहिँ नन्दले हानेको अरे।
अब न्युज चाहिँ सुनिरहेको त्यसो भनिरहेको थियो न्युजमा चाहिँ। अनि त्यो ढलिन अरे। ढलेपछि 5 लिटर पेट्रोल चाहिँ ल्याएर अगाडि राखेको रहेछ अरे। अनि त्यसले त्यो ढलेपछि चाहिँ त्यो पेट्रोल खन्याइदिएको अरे। अनि आगो लगाइदिएको अरे। आगो लगाएर ढोका ड्याममा लगाएर अनि उनीहरू बाहिर निस्केको अरे। अनि बचाऊ बचाऊ मलाई बचाऊ बचाऊ भनेर त्यो आवाज बेसी ठुल्ठुलो स्वरले चिच्याउँदै कराउँदै गर्दाखेरि चाहिँ भनिरहेको थिएँ।
र खासमा चाहिँ घटना चाहिँ सबैजनाको मिलोमतोमा घटेको रहेछ हैन।
त्यो चाहिँ।
उसको श्रीमान पनि बाहिर हुनुहुँदो रहेछ, सुन्ता तामाङ उहाँ दिदीको नाम चाहिँ हैन, कोरियामा हुनुहुँदो रहेछ। योजनाकार चाहिँ उहाँकै श्रीमान रे हैन। त्यस पछाडि गएर सासू र न्यु चाहिँ नन्दको एकदम उहाँहरूले चाहिँ छोरी घरमा राख्नु भएको रहेछ नि त। छोरी पालेको घरले हैन, आफ्नो छोरी पालेको घरले अर्काको छोरी त्यसरी निर्ममपूर्वक त्यसरी जलाउन हात कसरी लाग्यो होला क्या। पहिलो कुरा त आफ्नो छोरी चाहिँ प्यारो, अर्काको चाहिँ फुल जस्तो छोरी लिएर आउने हैन, नोकर जस्तो दलाउने, अझ तिन तिनवटा नाति नातिना भइसके पछाडि त्यो घरलाई तिन तिनवटा वंश दिइसके पछाडि पनि कसरी हात लाग्यो होला क्या तिनीहरूको, कसरी सक्यो होला क्या त्यो पेट्रोल खन्याउन, एउटा जिउँदो मान्छेलाई त्यसरी जलाउन। के भइरहेछ नेपालमा दिनदिनै, कहिले के कहिले के। त्योभन्दा अगाडि पनि एकजना दिदीको घटना जसको चाहिँ श्रीमान बित्नु भएको थियो होइन, जसलाई चाहिँ घरमा फकाइ फुलाइ सम्पत्तिको लागेर आँखा निकालियो अनि आँखा निकालेर मारिएको थियो नि, त्यो घटना पनि अहिलेसम्म फैसला भएन। त्यस्तो कति घटना कति घटना कति घटना दिनदिनै। अब त विवाह गरेर छोरीचेली दिन पनि डर भइसक्यो कि। अब त कसैले विवाह गर्ने आँट पनि यस्तो घटनाहरूले गर्दाखेरि कसैले विवाह गर्ने आँट पनि गर्दैन होला, कसैले आफ्नो छोरीचेली बिस्तारै बिस्तारै त्यस्तै हो भने कसैले पठाउने आँट पनि गर्दैन होला होइन। यो घटना चाहिँ अब पहिला सुरुमा छानबिन गरियोस् नेपाल सरकारबाट, कसको के कति गल्ती छ। एकदमै यसलाई चाहिँ अरू घटना जस्तो फितलो भएर जान नदियोस्, एकदमै यति दह्रो कारबाही गरोस् कि सबैजनाको मुटु कापोस् कि फेरि यस्तो घटना हुन्छ नि कसैले दोहोऱ्याउनुभन्दा अगाडि चाहिँ सबैजनाले त्यो घटना सम्झियोस् क्या, इतिहासमै एउटा यस्तो खालको चाहिँ सजाय भएको थियो नेपाल कानुनबाट भन्ने खालको हुनु पर्यो क्या। यो भएन कि साह्रै दिनदिनै घटना दिनदिनै घटना होइन। बरु सकिँदैन फिर्ता गरिदिनुहोस्, अर्काको फुल जस्तो छोरी उनीहरूले आफै हेर्छन्, बाबुआमा पालेर बस्छन् बरु होइन। हाम्रा पनि दुई बहिनी छन्, हाम्रा घरबाट कहिले पनि जहिले पनि छोरी पठाउँदाखेरि चाहिँ कस्तो हुन्छ भने नि, तपाईँहरूले भोलिको दिनमा केही तलमाथि भयो भने चाहिँ हामी छौँ है माइती, तेरो पछाडि चाहिँ कुनै पनि गलत कदम नउठाएस्। यो समाज, यो मान्छे, यी सारा संसार भनेको चाहिँ क्षणिक मात्रै हो, चाहिने भनेको परिवारै हो। हामी आमा बाउ छौँ, हामी आमा बाउले जन्म दिएको हो तले त अट्ने घर छ है भनेर पठाउनुहोस् क्या। यस्तो अत्याचारै भइसक्यो कि नेपालमा, अत्याचार यो सुन्दाखेरि पनि सुन्न नि नसक्ने, देख्न नि नसक्ने होइन, साह्रै निर्ममपूर्वक भयो क्या यो चाहिँ।
अनि म भन्छु कि हरेक बाबुआमालाई आफ्नो छोरी दिँदाखेरि चाहिँ भोलिको दिनमा तिम्रो पनि यो घर खुल्ला छ, छोरा पनि त्यही घरको, छोरी पनि त्यही घरको, तिमीलाई सदा सधैँ यो घर तिम्रै हो भनेर चाहिँ दिनुहोस् भन्छु म। किनकि अस्ति उहाँहरूलाई पनि अब छोरीले चाहिँ धेरै नै उहाँ बाबुआमाले टर्चर दिएको चाहिँ कुराहरू विचार उठाइरहेको थिएन अरे। अब भनी समाजमा पनि भनिरहेको थियो अरे, तर कसैले पनि।
समाजमा पनि भनिरहेको थियो कि पहिलादेखि नै, तर कसैले जसलाई पनि त्यो भन्नुन्जेल त कसैले वास्ता गर्दैन नि त। जब घटना घटिसके पछाडि बिचरा भन्ने हो कि सबैले। अहिले भन्न त बिचराले पहिलादेखि भनेको रहेछ नि होइन, त्यतिखेर समाज जुटेर सबैजनाले के हो यस्तो यस्तो कुरा आएछ भनिदिनु भयो, कसैले आवाज मात्रै उठाइदिएको भए पनि सायद यस्तो घटना घट्दैन थियो होला होइन।
समाजले पनि यति कठोर नबनिदिनु कि जुन एलिनाको अरू अरूको केस, समीक्षाहरूको केस हेरेर त बिचरा मान्छेलाई मर्नै ठिक लाग्छ कि, यति कठोर नबनिदिनुहोस् कि एउटा छोरीले घर गरेर खान नसक्दैमा बरु म बाँच्नुभन्दा मर्नै ठिक भन्ने खालको नभनिदिनुहोस् कि तपाईँहरू पनि। साह्रै नै मेन त यो समाज पनि हाम्रो गतिलो नभएर पनि हो होइन। हामीले बनाउने इन्भाइरोमेन्टै एउटा सिङ्गल लेडिज देख्ने बित्तिकै हुन्छ नि उसलाई यस्तो किसिमको ट्रिट गरिन्छ कि मानौ ऊ नै अपराधी हो कि, ऊ मात्रै एक्लो अपराधी संसारमा, ऊ जस्तो ठुलो अपराधी केही पनि होइन भनेर गरिन्छ। त्यो सबै कारणले गर्दाखेरि पनि सायद यस्तो घटना निम्तिन्छ होला होइन। आउँदो दिनमा चाहिँ यस्तो घटना सुन्न नपरोस्, भगवान्सँगै प्रार्थना गर्छौँ है। तर साह्रै दुःखद घटना घट्यो यो।
हाम्रो समाज के छोरीको डिभोर्स भन्दा नि बरु छोरीको लासलाई एक्सेप्ट गर्छ कि, किनभने डिभोर्स भएपछि नाम बदनाम हुन्छ अरे, परिवारको इज्जत तल जान्छ अरे। कस्तो समाज हो यो क्या, कस्तो समाज हो? आफ्नै घरमा आफ्नै आमा समान सासू र है नन्दले मिलेर आगो लगाइदिएको रहेछ जिउँदै। यो कहानी सुन्दा त मन यस्तो डरायो है, कति पीडा सुनाइसकेको रहेछ है आफ्नो माइतीपट्टिहरूलाई उसले बिचरा। अनि सुन्दा सुन्दै अनदेखा गर्ने, इज्जत प्यारो हुने, इन्डाइरेक्ट रूपमाहरू पनि यो हत्याको चाहिँ अपराधी हो भन्न चाहन्छु के। आफ्नै छोरीको दुःख नबुझ्ने, इज्जत प्यारो हुने, त्यो इज्जतले के गर्ने के, अहिले ज्यानै छैन भनेपछि। सबै घर परिवार एउटै हुन्छ त भनेर भन्दिनँ म है, तर यस्तो यस्तो घर परिवारहरूको न्युज सुन्दाखेरि भोलि गएर कोही छोरी मान्छे पनि सुरक्षित छैन क्या हाम्रो देशमा। कति पीडा भयो होला बिचरा आफ्नै घरबाट दिन प्रतिदिन कुटाइ खाएर बाँच्न। अनि आफ्नो श्रीमानको साथ थियो कि थिएन है, जहाँसम्म लाग्छ श्रीमानको साथ भयो भने त त्यो घर परिवारले पनि कहिल्यै त्यस्तो हिम्मत गर्दैन क्या। एल्ना दिजूकै अब इक्जाम्पल लिउँ न होइन, डिभोर्स भयो भने कति धेरै नाना थरी भनेर जसरी भए पनि मर्न बाध्य बनाउने, अनि डिभोर्स नहुँदा पनि होइन, अब यस्तो अवस्था हुँदा पनि इज्जतै प्यारो। अनि जसले आफ्नो पीडाहरू भनिरहेको छ सुनिदिउँ, जज नगरिदिउँ होइन। इज्जतभन्दा ठुलो कुरो ज्यान हो के, अनि ज्यानको बदला ज्यानै होस् है। हाम्रो नेपालमा चाहिँ भगवान्जी प्लिज है फाँसीको सजाय चाहिँ होस् र आउने यो नयाँ चुनावहरूबाट चाहिँ धेरै परिवर्तन हुन्छ भन्ने आशाको साथ उहाँलाई चाहिँ हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु।
थुक्क अपराधी हो। अपराध गरेर कहिले लुक्ने भाग्ने गर्न सकिन्छ त मान्छे? सत्य त भगवान्ले जसरी नै देखाइदिन्छन् कि। अब हेर, ग्यास पड्केर मऱ्यो भनेर न्यु पारेर चाबी लगाइदिएर पेट्रोल खन्याएर सुशीलालाई बिचरा हेर त्यसरी मारे। ती तिनवटा बच्चाको आमा, त्यो बच्चा कति रोलान्, आमा बाउ कति रोलान्। अर्का छोरछोरी मार्नुभन्दा अगाडि त्यस्तो सोचाइ आएन। हेटौँडाको सुस्मितालाई त्यसै गरी मारे, आफ्नो छोरो मऱ्यो भनेर अब सम्पत्ति खान्छी बुहारीले भनेर सिलौटाले हानी हानी मारे। त्यसको सम्पत्ति अहिले जम्मै घरै खाली छ। के गर्छ सम्पत्तिले, के हुन्छ? मान्छे त्यसरी मार्ने हो त? बरु बस्न नसके छुट्टै बस्या भए हुन्थ्यो, बेग्लै बस्या भए हुन्थ्यो, माइती बोलाएर जिम्मा लगाइदिए भए हुन्थ्यो। अर्काको छोरी, अर्काको सन्तान त्यसरी मार्नुहुन्छ? तिम्रो सन्तान चाहिँ घरमा ल्याएर दिवस गरी गरी ल्याएर त्यत्रो माया लाएर सपोर्ट दिएर राख्ने, अर्का सन्तानलाई जलाएर मार्ने, कहाँ गएर शान्तिमा हो? थुक्क अपराधी हो। सरकार खत फितलो छ भनेर फाइदा उठाउनु खोज्या हो।
कोरियामा कमाउन आएको लाउरेले आफ्नो बुढी मार्नको लागि घरमा बा आमा बहिनी सबलाई लगाएको। आमामामा है, यो सिन्धुलीमा नि यस्ता मान्छे राम्रा राम्रा मान्छे मात्रै बस्थे भन्थे, म त यस्ता कबाडी गए गुज्रेका मान्छे पनि बस्दा रहेछन्। जुन व्यक्ति कोरियामा लाखौँ कमाउँछ, तिनवटा बच्चा पनि छ र त्यस्तो हुँदा पनि श्रीमतीलाई डिभोर्स they, divorce they, divorce they भनेर पहिल्यै कचकच, जहिले कचकच, जहिले कचकच, कसरी त्यो श्रीमतीलाई भगाएर अर्को चाहिँ बे गरिहाल्नु भनेर श्रीमती सोझी बिचरा जे जे भने पनि नमाने, कहाँ जाने भनेर नगइकन बसेर त्यो प्रक्रियामा नगएर बिचरा अन्तत नन्द जेठाजु होइन सासू सब मिलेर बुढो एउटा सिकाउने सब मिलेर ती त्यो सिन्धु कमलमाई नगरपालिका सिन्धुलीमा एक बुहारीको पेट्रोल हालेर मारिएछ। धनाढ्य छन्, घर पनि 3 तलाको छ, रुमभित्रै आगो लाएर दन दन। त्यसैले महिलाहरू यस्तो रात दिन कचकच टर्चर सहर बस्नुभन्दा बरु आफ्नो बाटो लाएर बस्दा बेटर हुन्छ। यस्ता एक दिन एक महिना होइन, 2 महिना होइन, 3 वर्ष होइन, एक वर्ष होइन, त्यस्तो भइरहन्छ भने एक दिन यस्तै गरी मर्नुपर्ने सम्भावना हुनसक्छ।
त्यसैले बाटो सट्ट लाग्ने आफ्नो बाटो गर्नुपर्छ। रात दिन पिटाइ खाएर, टर्चर खाएर, गाली खाएर कसैसँग नबस्नुहोस्।
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो आवाज। सत्यको र जनताको साथ, हाम्रो च्यानल भरोसाको साथ।